नेपाल फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वको गैरजिम्मेवारीका कारण घरेलु फुटबलमा अहिले चरम सङ्कट देखिएको बताएको छ। संघले मंगलबार विज्ञप्ति जारी गर्दै फुटबल सङ्कटमा पर्नुमा एन्फा दोषी रहेको आरोप लगाएको हो। एन्फाको काम गर्ने तौर तरिकाप्रति असहमति प्रकट गर्दै संघले घरेलु फुटबलको मेरुदण्ड मानिने लिग गर्न नसक्नेहरूले नेतृत्वमा बसिरहनु नैतिकताले पनि नमिल्ने जिकिर गरेको छ। खेलाडी संघले एन्फा नेतृत्वको ध्यानाकर्षणका लागि विगतदेखि नै समय समयमा ज्ञापन पत्र बुझाएको स्मरण समेत गराएको छ। यता एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्ष पंकज विक्रम नेमाङसँग फुटबलप्रति आस्था र चिन्ता नभएको भन्दै राजीनामा मागेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै खड्काले फुटबलमा सुशासन कायम गर्न असफल भएको र फुटबलको विकासका लागि काम गर्न असमर्थ भएको आरोप अध्यक्ष नेमाङलाई लगाए।
आज 2.5 लाख युएस डलरको चाहिँ तपाईँको केटिएम सिटीबाट सामान खरिद हुन्छ लगभग 3 करोड चान्चुनको। त्यो बारेमा कहीँ जानकारी गराउँदैन। सुशासन यही हो त, पारदर्शिता यही हो। आज नेपालको म्याच चाहिँ होम म्याच तपाईँको बहरानमा गएर भियतनाममा गएर खेलिरहेको छौँ। हामीले अस्ति पनि एउटा पत्र दिएको छौँ हाम्रो असहमति भनेर। त्यहीँ खेलाउने हो भने त एउटा कार्यसमिति बैठकबाट निर्णय गर्नु पऱ्यो नि त्यो त्यहाँ खेलाउने कुराहरू पनि। अनि उहाँहरू भन्नुहुन्छ सुशासन हामीले कायम गरेको छौँ, हामीले चाहिँ अहिले कन्ट्रोल फन्डिङ हटायौँ भनेर उहाँले भन्नुहुन्छ। कन्ट्रोल फन्डिङ अहिले पनि हटाएको छैन होइन। आज उहाँ विदेश जानुभयो, उहाँलाई फुटबलको माया छैन। र यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई के भन्छु, उहाँहरूलाई के भन्न चाहन्छु भने यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन। हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो।
एन्फाका सदस्य रोबिन चन्दले पनि आफू रहेको समितिबाट बजेटबारे कुनै छलफल नै नभएको बताएका छन्। फुटबल र एन्फाको समस्याका विषयमा पटक पटक समितिमा आवाज उठाउँदा पनि सुनवाई नभएको उनले बताए। आफूहरूलाई बाइपास गरेर एन्फा नेतृत्वले काम गरिरहेको उनको आरोप छ।
गएको फागुनको 7 गते बसेको कार्यसमिति बैठकले एउटा के निर्णय गरेको थियो भने एउटा वार्षिक बजेट एउटा मस्यौदा समिति गठन गरेको थियो। त्यो वार्षिक बजेट मस्यौदा समितिको म पनि सदस्यको रूपमा चाहिँ त्यो समितिमा मेरो नाम हजुरको अनुमोदन भएको थियो कार्य समितिबाट। अब त्यस बैठक पछि जुन हामीले वार्षिक बजेट यो साधारण सभाबाट हामीले साधारण सभाले अनुमोदन गर्यो, त्यो वार्षिक बजेट निर्माण गर्ने क्रममा म समितिको सदस्य हुँदा पनि मलाई चाहिँ हजुरको कुनै पनि यो छलफलमा हजुरको समावेश गराइएन।
9वटा क्लबले शहीद स्मारक ए डिभिजन लिग सञ्चालनको सुनिश्चितताका लागि एन्फामा 11 बुँदे सुझाव पत्र पेश गरेको छ। एन्फालाई एएफसी क्लब लाइसेन्स सुनिश्चितता र लिग सुरु हुनुअघि क्लबहरूलाई दीर्घकालीन लिजमा होम ग्राउन्ड उपलब्ध गराउनु पर्ने लगायतका मागहरू सुझाव पत्रमा समावेश छ। एन्फाले भने यता यस पटकदेखि शीर्ष डिभिजन लिग होम एन्ड अवेको अवधारणामा गर्ने योजनाका कारण केही समय पछाडि सरेको बताएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै एन्फाका महासचिव किरण राईले होम एन्ड अवेको अवधारणामा लिग खेल्न क्लबहरूले कम्तीमा 10 महिनाको समय मागेको बताए। क्लबहरूलाई अप्ठ्यारो नपर्ने गरी लिग गर्ने आफूहरूको चाहना रहेकाले सुझावहरूलाई मनन गरिएको उनको भनाइ छ।
होम एन्ड अवेको सन्दर्भमा समय चाहिन्छ भन्नुभयो क्लबहरूले, तर जुन डेट एनाउन्स भएको छ त्यो डेटमा फर्स्ट टायरको लिग गर्ने कुरामा चाहिँ फेरि लिग हुने कुरामा चाहिँ अलिकति डेट तलमाथि त हुनसक्छ, तर त्यो बिचमा अब दसैँ महिना कुर्नुपर्ने भन्ने चाहिँ होइन, बिचमा लिग चाहिँ हुन्छ। तर होम एन्ड अवेको सन्दर्भमा चाहिँ क्लबहरूले त्यसो समय मागे पछाडि सम्भवतः 8-10 महिना पछाडि वा एक वर्ष पछाडिको चाहिँ हामी फेरि सुत्ने होइन, पर्सिको बैठकबाट त्यो होम एन्ड अवेको पनि हामी गृह कार्य चाहिँ थालिहाल्ने हो, त्यसलाई पनि सँगै लाने हो, यतापट्टि फेरि लिगलाई पनि बिचमा पनि लिग पनि आयोजना गर्ने।
एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले तिहार अघि नै लिगको विषयमा टुङ्गो लगाउने बताए। ए डिभिजन क्लब सङ्घटका अध्यक्ष समेत रहेका उनले क्लबहरू शीर्ष डिभिजन लिग खेल्न तयार नै रहेको उल्लेख गर्दै तिहार अघि नै छलफल गरी निष्कर्षमा पुग्ने बताएका छन्।
यो लिग तिहार लगत्तै छठ लगत्तै हामीले हिजो पनि अनौपचारिक छलफल गऱ्यौँ। त्यसमा चाहिँ लगत्तै हामी मोडालिटी चाहिँ तिहार अगाडि नै हामी क्लबहरूसँग बसेर सहमति गर्छौँ। हामी अब क्लब लाइसेन्सिङ क्राइटेरिया अनुसार नै मैले 90 म्याचेस अब 6 मन्थको कुरामा अब प्रिसिजनहरूलाई पनि हामी जोड्छौँ यसमा चाहिँ होइन। प्रिसिजनहरूलाई जोडेर प्रि कम्पिटिसनहरू अब यो लिगभन्दा अगाडि एउटा नकआउट टुर्नामेन्ट पनि गर्ने हामीले चाहिँ तयारी गरेका छौँ भन्दाखेरि यो विषयमा चाहिँ अब हामी क्लबहरूसँग बसेर एउटा मोडल तयार गर्छौँ र यो साल चाहिँ हामी एन्फाको विधानमा भएको लिगको जुन टायर छ त्यो टायर मध्येको एउटा टायरको लिग चाहिँ गर्छौँ नै भन्ने कुरा हो।
एन्फाले करिब 2.5 वर्ष यता शीर्ष डिभिजन लिग गर्न सकेको छैन। लिग पुसमा गर्ने योजना अगाडि सारेको छ, तर एन्फा र शीर्ष डिभिजन क्लबहरूबीच कुनै बैठक हुन भने सकिरहेको छैन। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।